नदी रहेछ, बन्दैछ। कमाओस् अब यहाँको उत्पादन हुन्छ नि त, मान्छेलाई आएर यसो टक्क आएर बस्नलाई खानालाई टाइपको बनाएको रहेछ। त्यही हो, उहाँ चाहिँ उता साइडतिर खोला छ होइन। त्यो पारितिर मैले भन्छु एकचोटि त्यहाँ सन्तानेश्वर मन्दिर नै होला सायद त्यो पारि, त्यहाँ चाहिँ हामी गएको थियौँ है। त्यही हो, यतातिर पनि यतातिर ठाउँ चाहिँ राम्रो छ, शिवरात्रि मन्दिर। यो चाहिँ टोखा, यो टोखाबाट के अरे जाने नुवाकोट जाने बाटो हो गाइज, यो रोड हो, राजमार्गकै एउटा साइड त्यो ठाउँको चाहिँ टोखा बिचमा चाहिँ यो पहिरो गएको थियो पहिला, अनि त्यो भएको कारणले चाहिँ यहाँनिर यस्तो भएको। अहिले चाहिँ यो बिचको भाग चाहिँ ढलान छैन, यताउति चाहिँ छ होइन। त्यो गाइस।
सो गाइज, म चाहिँ सप्न तिर्थ मन्दिर छेउछाउ परिसरमा छु। यो गेट चाहिँ सप्न तिर्थ मन्दिरको हो। सो यहाँबाट भित्र जानुपर्छ गाइज है। यहाँबाट भित्र यो गेट पनि देखिसक्नु भएको छ। अब यहाँभित्र के के हुन्छ सबै कुरा अपडेट तपाईँलाई देखाउने छु गाइज है।
म फर्स्टचोटि आएको, देख्न त देखेको म यतातिर आउँदै गर्दा, तर चाहिँ मन्दिर चाहिँ कस्तो दामी रहेछ क्या, सोचेको भन्दा पनि राम्रो रहेछ। सो गाइज होइन, मजा लाग्यो मलाई यतातिर चाहिँ घुमघाम गर्दा। सो यहाँनिर कस्तो राम्रो रहेछ क्या, पोखरी रहेछ होइन, दामी रहेछ होइन। यहाँ आएर म होइन शान्त टाइपको मान्छेहरू बस्नुलाई, टिकटक बनाउनुलाई पनि राम्रो रहेछ। सो धेरै मान्छेले आउनुहुँदो रहेछ, दामी लाग्यो क्या मलाई। यतातिर मान्छेहरू पनि आउनु भएको छ। त्यहाँतिर माथि सरसफाइ हेर्न सक्नुहुन्छ, मेरो पछाडि मन्दिर छ। सो कस्तो दामी लाग्यो क्या मलाई यतातिर आनन्द बस्नलाई होइन, बस्नलाई पनि कस्तो सफा क्या, क्लिन ठाउँ छ होइन। यताउति यतातिर पनि खोला रहेछ, अनि यतातिर पनि खोला रहेछ। यो बिचमा चाहिँ हुन्छ नि गार्डन घाँसहरू पनि छ होइन। जस यस्तो टाइपको दामी लाग्यो क्या यो ठाउँ चाहिँ। सो गाइज होइन, नजिकै भएपछि तपाईँहरूलाई कहिलेकाहीँ यसो बस्नलाई आनन्दको लागि यसो यो हुनसक्छ गाइज है।